देशैभरि जलाउँछौँ, किनभने हाम्रो तयारी छ, हाम्रो तयारी छ, देशैभरि देश झन्डा जलाउन चाहिँ तयार छौँ। झन्डा मात्र होइन, देशको चोक चोकमा, सडक सडकमा हामी चाहिँ गाई काटेर खान्छौँ। के गर्छ, कसले के गर्छ? हाम्रो अधिकार क्षेत्रको कुरा हो, हाम्रो अधिकारको कुरा हो। हामी गाई काटेर खान्छौँ देशैभरि, हामी झन्डा जलाउँछौँ देशैभरि। सुबास नेम्वाङ ल्याइयो, सुबास नेम्वाङ र रामवरण यादवले चाहिँ ढोगाएर चाहिँ यो संविधान जारी गराइयो। यसको रहस्य के हो भन्दाखेरि त्यो बाहुनले पनि खान्छ गाईको मासु। आज नेपालका चाहिँ 80% होटलहरूमा, ठुल्ठुलो 5 स्टारको होटलहरूमा गाईको मासु खान्छ। त्यहाँ सबैभन्दा धेरै गाईको मासु, गोरुको मासु खाने को? त्यही बाहुन हो। गाई हिन्दूको आमा हो भने आमाको दुध बेच्न पाइन्छ? त्यस कारणले गर्दाखेरि जस्तो अस्ट्रेलियामा गाई के अरे चाहिँ त्यहाँ कङ्गारुको मासु खान्छ, राष्ट्रिय जनावर हो नि त।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हाम्रो फ्रेममा यहाँहरूले देखिरहनु भएको छ MNO DGG अर्थात् Mongol national organisation doctor Gopal Gurung पार्टीको चाहिँ केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ र आज चाहिँ हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, अब भर्खरै मात्र सङ्घीय गणतन्त्र नयाँ नेपालको संविधान 5 वर्ष पुरा गरेर 6 वर्षमा लागेको छ होइन। धेरै सबै नेपालीहरूले यसलाई उत्सवको रूपमा मनाए। अब यो कोभिड-19ले गर्दाखेरि अब त्यो उत्साहहरू त देख्न सकिएन होइन। तर तपाईँहरूले चाहिँ कालो दिवस अथवा कालो दिवस होइन कालो दिन भनेर यसलाई मान्नुहुन्छ, खास कारण के छ?
पहिलो कुरा त यो संविधानले यहाँका मूलवासीहरूलाई, मङ्गोलहरूलाई, अर्थात् आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम अर्थात् अहिन्दू मूलवासीहरूलाई चाहिँ यो संविधानले समेटेको छैन। यो संविधान 2063 को अन्तरिम संविधानभन्दा पनि प्रतिगामी बन्यो।
हजुर।
र यो सुरुदेखि नै हामीले यसको विरोध गर्नुको कारण पूर्ण रूपमा हामीले त्यसको त्यहाँभित्र रहेका चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरालाई हामीले विरोध गर्दैनौँ, तर जति पनि प्रावधानहरू छन् त्यहाँ, त्यो प्रावधानहरू हाम्रो पक्षमा, हाम्रो विपरीत भएकोले गर्दाखेरि हामीले विरोध गरेका हौँ। र यो संविधान दिवस नभएर चाहिँ यो एउटा कालो दिन हो है भनेर चाहिँ हामीले मनाइरहेको छौँ।
हजुर, अब यो तपाईँहरूले यसको प्रावधानको, संविधानको कतिवटा प्रावधानहरूको विरोध गर्नुभएको छ होइन, त्यो प्रावधानहरू कस्तो, कुन कुन प्रावधानमा तपाईँहरूको विरोध छ?
जस्तो कि नेपालको संविधान 2072 मा व्यवस्था गरिएको संविधानको धारा 4 भाग 1 धारा 4 मा धर्मनिरपेक्ष भनेर उल्लेख गरियो, तर त्यसको परिभाषा कस्तो लगाइयो भन्दाखेरि सनातनदेखि चल्दै आएको संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर यो नयाँ परिभाषा ल्याइयो कि। अब यो परिभाषाले के भन्छ त भन्दाखेरि जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानले जारी गरेको नेपाली बृहत शब्दकोशमा त्यसको धर्मनिरपेक्ष के भन्छ सनातन शब्दको अर्थलाई चाहिँ कसरी व्याख्या गरिएको छ भन्दाखेरि वर्तमानमा चलिरहेको हिन्दू धर्म भनेपछि यो संविधानमा पनि घुमाई फिराई हिन्दू राष्ट्र नै कैद गरिएको छ। त्यति मात्र होइन, त्यहाँ व्यवस्था गरिएको छ, राष्ट्रिय झन्डा व्यवस्था गरिएको छ, त्यहाँ चाहिँ राष्ट्रिय जनावर गाई व्यवस्था गरिएको छ, निशान छाप परिवर्तन त भएको छ, तर त्यहाँ संस्कृत भाषाको श्लोक जननी जन्मभूमिश्चो स्वर्गदपि के भन्ने एउटा त्यहाँ चाहिँ स्लोगन राखिएको छ। ती व्यवस्थाहरू अनि अर्को चाहिँ विक्रम सम्वतको यो सम्वतलाई त्यहाँ चाहिँ त्यसको कुनै परिभाषा पनि नराखिकन अथवा त्यसलाई कुनै व्यवस्था नगरिकन त्यसलाई चाहिँ एउटा साइलेन्टली राखियो, तर त्यसलाई चाहिँ यथा कायम गरिएको छ। यी व्यवस्थाले हिन्दुत्वलाई चाहिँ प्रतिनिधित्व गर्छ। अर्को यही संविधानको धारा 42 मा खस आर्य छ।
हजुर।
यही संविधानको धारा 84 को धारा 2 मा खस आर्य छ। त्यसको परिभाषा कसरी लगाइयो भन्दाखेरि खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी, सन्यासी अथवा दशनामी समुदाय भनेर चाहिँ त्यहाँ राखियो। यसले के देखाउँछ त भन्दाखेरि हिन्दू वर्चस्व अथवा ब्राह्मणवादी वर्चस्वलाई नै, एकल नस्लवादलाई नै चाहिँ वर्चस्व कायम गर्ने गरी यो संविधान जारी गरिएको छ। र यो संविधानलाई हामीले के पनि भनेका छौँ भने यो सिर्फ 3 जना ब्राह्मणहरूले चाहिँ बनाएको संविधान हो भनेका छौँ। किन भन्दाखेरि काङ्ग्रेसको बाहुन, एमालेको बाहुन र माओवादीको बाहुन, तिनवटा बाहुन मिलेर चाहिँ यो बनाएको संविधान हो। र यहाँको मूलवासीहरूले पाउनुपर्ने अधिकारको सवालमा यो संविधान मौन भयो।
तर सरकारमा बस्नेहरूले चाहिँ 90% भन्दा बढी जनताहरूको अथवा जनताको प्रतिनिधिको सहमतिमा बनाएको संविधान भन्छ नि त।
त्यो त भ्रम हो। किन भ्रम हो भन्नुहुन्छ भने त्यो संविधानमा 90% त सबै के हो त भन्दाखेरि मूर्ति जस्तो हो कि। मैले त योभन्दा अगाडि पनि भनिसकेको छु, जुन त्यहाँ चाहिँ बहुमत भनिएको छ नि, आम जनताको सुझाव त डस्टबिनमा टोकरीमा फालेको हो, जबकि संविधान जारी हुनुभन्दा अगाडि सुझाव कलेक्सन त गरेको हो नि त, गाउँ गाउँमा ठाउँ ठाउँमा सुझाव कलेक्सन गरेर ल्यायो, तर त्यो सुझावलाई चाहिँ डस्टबिनमा रड्डीको टोकरीमा फालेर अनि चाहिँ 3 जना ब्राह्मणहरूको चाहिँ डाइरेक्सनमा सबै त्यहाँ चाहिँ हाम्रो अधिकारहरू कटौती गरेर अन्तरिम संविधानमा गरिएको व्यवस्थाहरू हटाएर त्यो संविधान चाहिँ जारी गरियो। अनि सुबास नेम्वाङ देखाइयो त्यहाँ र रामवरण डाक्टर, सुन्नुहोस् है,
सुबास नेम्वाङ चाहिँ मङ्गोल वर्गको होइन, मङ्गोल जातिको होइन, दुई पटक सभा अध्यक्ष हुनुभएको छ।
मैले यही कुरा भन्दैछु, यही कुरा बताउँदैछु। सुबास नेम्वाङ ल्याइयो, सुबास नेम्वाङ र रामवरण यादवले चाहिँ ढोगाएर चाहिँ यो संविधान जारी गराइयो। यसको रहस्य के हो भन्दाखेरि त्यति बेला जसरी भए पनि मधेसलाई कमजोर बनाउनु थियो, दुश्मनलाई कमजोर बनाउनुको लागि रामवरण यादवलाई यो प्रयोग गरियो र सुबास नेम्वाङलाई प्रयोग गरियो, यो विश्वलाई देखाउनको लागि हो। यो चाहिँ के भन्छ नि, हात्तीको देखाउने दाँत, के अरे के भन्छ नि, देखाउने दाँत र चपाउने दाँत हुन्छ भन्छ नि हात्तीको, त्यस्तै हो। यो चाहिँ चपाउने एउटा चाहिँ देखाउने दाँत हो। सुबास नेम्वाङ र डाक्टर रामवरण यादव चाहिँ देखाउने दाँत हुन्, चपाउने दाँत चाहिँ अर्कै हो।
तर तपाईँहरू चाहिँ नकारात्मक दृष्टिकोणबाट मात्रै हेर्ने सबै कुरालाई कमसेकम मङ्गोल जातिबाट, आदिवासी जातिबाट त समेटिएको छ, मधेसी समुदायबाट पनि समेटियो होइन र?
त्यसो भएकोले गर्दाखेरि समेटेर भएन नि त, समेटेर हुँदैन क्या। त्यहाँ चाहिँ के हुनु पर्यो त भन्दाखेरि यदि त्यसो हो भने त्यहाँ चाहिँ आदिवासी जनजाति लगायत चाहिँ विभिन्न आन्दोलनबाट उठेका र चाहिँ जति बेला चाहिँ अन्तरिम संविधानमा व्यवस्था भएका कुरालाई चाहिँ किन हटाइयो त? जस्तो अन्तरिम संविधान 2063 मा त धर्मनिरपेक्षताको परिभाषा त्यस्तो थिएन, अनि 2072 को संविधानमा चाहिँ त्यो रातारात किन परिवर्तन भयो? अनि त्यहाँ चाहिँ खस आर्यको चाहिँ परिभाषा लगाइयो, अनि खस आर्यलाई चाहिँ एउटा क्लस्टरमा राखिएको छ, यो पनि विभेदकारी छ। एउटा कर्णालीको खसलाई त विभेद भयो नि त, होइन? आर्य भने आर्य र खस नै फरक हो, तर एउटै फेरि क्लस्टरमा किन ल्याइयो? अनि यहाँका जति पनि आदिवासी जनजाति भनेर चाहिँ जो संविधानले यहाँको आदिवासी जनजातिको ऐनले कोट गरे अनुसारको हामी त्यसलाई चाहिँ मूलवासी भन्छौँ, होइन? जो मूलवासीहरू छन् मूलवासीहरूलाई चाहिँ विभाजन गरिएको छ। फेरि मूलवासीहरूको चाहिँ जस्तो मौलिक हकको सवालमा पनि गाई खानेलाई चाहिँ 12 वर्षको जेल सजाय थियो भने त्यसलाई विभिन्न चाहिँ अब लडाइँहरू लड्दै जाँदाखेरि केही त्यहाँ चाहिँ घटाइएको छ, तर गाई खानेलाई अझै पनि 3 वर्ष त जेल जान्छ नि त, होइन? त्यो पनि त विभेदकारी हो। त्यो संविधानकै कारणले गर्दाखेरि त्यो भयो। यहाँको ऐनकै त्यही संविधानबाट संविधानलाई टेकेर बनेको ऐनले गर्दाखेरि यो समस्या ल्यायो।
अनि नेपालको राष्ट्रिय जनावरलाई त खान मिलेन होला नि त कानुन त, होइन र?
राष्ट्रिय जनावरलाई खानु मिल्दैन भनेर त कहाँ लेखिएको छ त? कुन संविधानको के अरे कुन धारामा, संविधान कुन धारामा राष्ट्रिय जनावर गाई खानु हुँदैन भनेर चाहिँ कहाँ लेखिएको छ र? यो भनेको के हो भने विश्वमा चाहिँ राष्ट्रिय जनावर खानु हुँदैन भन्ने छ त? छैन नि। त्यो राष्ट्रिय जनावर भएकोले चाहिँ खानु हुँदैन भन्नेको होइन, त्यो चाहिँ हिन्दूको लागि चाहिँ गाई पवित्र हो, त्यस कारणले गर्दाखेरि खानु हुँदैन भन्ने होला। राष्ट्रिय जनावर हटाइदिउँ न त भनेको त हामीले त, होइन? तिमीहरूले खानु पाउँदैनौ, हिन्दूले खानु के अरे चाहिँ हिन्दूले चाहिँ के अरे हामीले खानु पाउनुपर्छ, खाने मान्छेले खानु पाउनुपर्छ, नखानेलाई नखाने स्वतन्त्रता पनि छ। त्यस कारणले गर्दाखेरि हामीले हिन्दूलाई चाहिँ काटेर खानुपर्छ त भने होइन।
उसको गाईको गोठ हामीले काट्ने पनि गएर चाहिँ गोठमा गएर गाई काट्ने पनि होइन।
तपाईँहरूलाई धेरैले आरोप पनि लगाउँछ तपाईँहरू गाईको मासु खानै नपाएर यति धेरै विरोध गर्नुहुन्छ, तपाईँहरूलाई यो खालको आरोप पनि छ नि, तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला।
हामीले खान नपाएर होइन, हामी जसरी पनि खान्छौँ, बाहुनले पनि खान्छ गाईको मासु। आज नेपालका चाहिँ 80% होटलहरूमा, ठुल्ठुलो 5 स्टारको होटलहरूमा गाईको मासु खान्छ। त्यहाँ सबैभन्दा धेरै गाईको मासु, गोरुको मासु खाने को? त्यही बाहुन हो। अनि हामीलाई त्यसरी भन्ने, त्यहाँ चाहिँ हुस्की र चुस्कीको साथमा गाई गोरुको मासु खाने त उनीहरू हो नि त। अनि हामीले खानै नपाएको भने हामी त दिनकै खान्छौँ नि, ठुलो कुरो भएन नि। तर हाम्रो मान्छेले खाँदा खाँदै पनि कतिलाई चाहिँ च्याप्पै समाएर चाहिँ उसलाई जेल नेल तोक्ने, सजाय दिने, त्यो राम्रो भएन। यही तर्कमा म जान्छु, जस्तो कि गाई हिन्दूको आमा हो भने आमाको दुध बेच्न पाइन्छ? त्यो न्यायसङ्गत हो, तर्कसङ्गत हो? गाई त हिन्दूले आफ्नो आमा हो, पवित्र हो भन्छ नि, तर दिनदिनै चाहिँ गाईको दुध बेच्ने त बाहुनै छ त फेरि बेसी।
खाना मिलेन भने दुध पनि बेच्न पाइएन।
आमाको दुध कसरी बेचिन्छ त? आमाको दुध बेच्ने, ऊ दलाल गर्ने, अनि उसले चाहिँ आफ्नो आमाले आमाको दुध चाहिँ मजाले बेच्न पाउने, अनि दुध दिन्जेल मजासँगले चाहिँ दुध खाने, दुध बेच्ने, अनि बुढी भएपछि चाहिँ बेचिदिने मुसलमानको हातमा। अनि मुसलमानले के गर्छ त? सजाएर राख्छ, काटेर खान्छ। अनि यहाँ ठुलो चाहिँ यो आडम्बरको खोक्रो आदर्शको कुरा गरेर हुँदैन। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ यो के भन्छ नि, हाम्रो मान्छे अचेत अवस्थामा छन्। यो अचेत अवस्थामा रहेका मान्छेलाई चाहिँ उनीहरूले दिग्भ्रमित मात्र बनाएको हो क्या। त्यस कारणले गर्दाखेरि जस्तो अस्ट्रेलियामा गाई के अरे चाहिँ त्यहाँ कङ्गारूको मासु खान्छ, राष्ट्रिय जनावर हो नि त, होइन? अनि चाहिँ फ्रान्समा भाले हो, अब भाले नखा भन्न त मिलेन होला नि त, होइन र? खान्छ त। अनि त्यसलाई प्रतिबन्धित गर्नुपर्ने कारण के छ त? ल ठिक छ, त्यो मासिन्छ भने संरक्षण गर्नुपर्छ, त्यो पक्षमा म पनि छु नि त। त्यसलाई नाच्नै पर्छ भन्ने त होइन नि त। तर कम्तीमा कसैले त्यसलाई काटेर खान्छ होला। अब मासु सबैले नखा भनेर हुन्छ? तपाईँले मैले मासु नखा भन्यो भने के हुन्छ? त्यो तपाईँको मौलिक अधिकार हो नि त, तपाईँको स्वतन्त्र अधिकार हो। कतिले भन्छ नि, हे रक्सी नखा भन्छ। तपाईँलाई खानु इच्छा छ अथवा यदि मलाई चाहिँ रक्सी खानु इच्छा छ भने कसैले मलाई रोकेर रोक्दैन कि। र हामी गाई खान्छौँ, हामीले कसैले रोकेर रोक्दैन, किनभने हामी त खान्छौँ। तर कतिपय अवस्थामा यहाँ चाहिँ विभिन्न सुराग गरेर चाहिँ त्यसले गाई खायो है भनेर चाहिँ पक्राएर अनि चाहिँ जेल धस्नु भएन, जेल लानु भएन। अनि यही संविधानले फेरि त्यही व्यवस्था गरेका छ नि त, त्यही आधारले पक्राउ परिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो संविधान प्रतिगामी छ। यो संविधानमा मूलवासीहरूको अधिकार सवालमा, मौलिक हकको सवालमा पनि मौन छ। जस्तो मौलिक हकमा यहाँ चाहिँ राजनीतिक दल सङ्गठन खोल्न पाउँछ, सभा सम्मेलन स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्त गर्ने अधिकार छ, तर त्यहाँ कतिपय कुराहरूले चाहिँ आदिवासी यहाँका चाहिँ मूलवासीहरूलाई जसोतसो चाहिँ फेरि अपराधीकरण गर्ने खालको चाहिँ व्यवस्थाहरू गरेका छन्। जब कतिपय अवस्थामा युएनको कुराहरूलाई चाहिँ यो संविधानले चाहिँ होइन हटाएको छैन। जस्तै इन्डिजिनसहरूको युएनडिप छ, जुन मूलवासीहरूको अधिकार सम्बन्धीको हक सम्बन्धमा जुन घोषणापत्र छ, त्यो घोषणापत्रमा उल्लेखित भए अनुसार र नेपाल सरकारले चाहिँ जसरी सन्धि सम्झौता गरिरहेको छ त्यो अनुसारको अधिकारहरू त्यो संविधानमा समायोजन भएन। अनि त्यहाँ चाहिँ आदिवासी जनजाति आयोग भनिरहेको छ संविधान 262 धारामा होला सायद। तर त्यो आयोगहरू त्यहाँ त्यति मात्र होइन, दलित आयोग छ, थारू आयोग छ, मुस्लिम आयोग छ, विभिन्न आयोग छ नि। तर ती आयोगहरू कस्तो खालको आयोग हो, त्यसको काम कर्तव्य अधिकार के हो, त्यसले के गर्ने, यो चाहिँ के भन्छ देखाउने दाँत तर चपाउने दाँत फरक हुन्छ भने जस्तै यो देखाउने दारा मात्र देखाइयो, तर यथार्थमा रियल त्यसको एउटा भित्री रूपमा चाहिँ गुदी कुरा चाहिँ के छ त भन्दाखेरि विभेदकारी छ।
हजुर।
यो संविधानमा त्यति मात्र होइन, अनगिन्ती यहाँ चाहिँ यो धारा उपधाराहरू जस्तो लोकतन्त्रको हकमा, गणतन्त्रको हकमा, सङ्घीयताको हकमा, होइन, लोकतन्त्र गणतन्त्र सङ्घीयताको हकमा ठिक छ र समानुपातिक समावेशी भनिएको छ, त्यो पनि ठिक छ। तर त्यो पनि के भन्छ, आवाज त पूर्ण समानुपातिक समावेशी हुनुपर्छ भन्ने छ, तर त्यो पनि त व्यवस्था भयो। त अन्तरिम संविधानमा व्यवस्था भए भन्दा पनि प्रतिगामी यस कारणले भयो कि त्यहाँ भएको चाहिँ धर्मनिरपेक्ष तल चाहिँ धारा 4 राखियो, त्यसको परिभाषा नै विश्वमा काहीँ पनि यस्तो खालको परिभाषा हुँदैन। जबकि यो संविधानले जब हिन्दू राष्ट्रलाई चाहिँ फेरि पनि 2047 सालकै जस्तो हिन्दू राष्ट्रलाई चाहिँ एउटा संवैधानिक व्यवस्था बनाएपछि हाम्रो विरोध हो।
हजुर, तर सरकारमा बस्नेहरूले त नेपालको जस्तो होइन समावेशी सिद्धान्त भएको संविधान कुनै पनि देशमा छैन भनेर भनिरहेछ त।
अब उनीहरूले बनाएपछि त आफूले गरेको काम त सबै राम्रै देखिन्छ नि, मैले पनि त गरेको काम सबै राम्रै देख्छु, तर आम मानिसले भनेको कुरा आम मानिसले भन्नु पर्यो नि त यो राम्रो रहेछ भनेर। सबैभन्दा संविधान जारी गरेको भोलिपल्टदेखि मधेसमा आन्दोलन भएको होइन, कतिजना त्यहाँ चाहिँ मधेसमा चाहिँ मारियो त, त्यहाँ तराईमा सयौँ सयौँ मानिसहरू मरे, शहीद भए। त्यति मात्र होइन, भारतले नाकाबन्दी गर्यो भन्ने चर्चा भयो, तपाईँ हामीलाई थाहा छ, थाहा भएको कुरा हो। अनि चाहिँ त्यति बेलैदेखि चाहिँ संविधान जलाएको होइन, यहाँ चाहिँ नयाँ बानेश्वरदेखि उता माइतीघर मण्डलामा आदिवासी जनजाति महासङ्घ लगायतका चाहिँ त्योसँग सम्बन्धित संस्थाहरूले। अनि आधा मानिसले त मानेको छैन नि त, ती आधा मानिस चाहिँ नागरिक होइन, जनता होइन, यो नेपाल सरकारको जनता होइन।
जस्तै धर्मनिरपेक्षतामा गएको देश भनेर लेखिए पनि तपाईँहरूलाई सनातनदेखि चलिआएको भन्ने एउटा त्यो वाक्यमा पनि तपाईँहरूलाई समस्या भयो होइन। अब तपाईँहरूलाई त्यही कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो धर्म संस्कार संस्कृति चाहिँ अगाडि बढाउनको लागि होइन, मान्नको लागि चाहिँ यो गाई काट्ने सवालदेखि अन्यमा त खासै विरोध, खासै अडचनहरू त छैन होला नि, कि के छ अरू अडचनहरू?
जस्तो नेपाल बहुभाषिक देश बनेको छ, तर भाषाको संरक्षण गर्ने के अरे सरकारले त गरेको छैन, त ग्यारेन्टी गरेको छैन, त्यो संविधानमा छैन हो। बहुभाषिक देशमा अहिले पनि बोल्न पाइरहेको छैन। अहिले पनि चाहिँ कुनै पनि सरकारी कार्यालयमा गयो भने यही खस भाषा बोल्नुपर्छ, खस पर्वते गोर्खे भाषा बोल्नुपर्छ। अनि संविधानमा जे बोलियो त्यो कुरा त्यहाँ पनि आंशिक रूपमा छन्, केही कुरा सत्य पनि हुन्, तर कतिपय कुराहरू त्यहाँ प्रतिगामी तरिकाले त्यो शाब्दिक रूपमा पनि घुमाइएको छन् कि जसले चाहिँ कन्फ्युजन सिर्जना गर्यो, जसले चाहिँ अब भाषाको सवालमा हेर्ने हो भने भाषा चाहिँ सबै नेपालको भाषाहरू चाहिँ राष्ट्रिय भाषा हुन् भनिएको छ, यो देश चाहिँ बहुभाषिक हो भनेर स्वीकार्यो, तर त्यसको अभ्यास भएन, अभ्यास भइरहेको छैन। अर्को कुरा संरक्षण, यहाँका चाहिँ मूलवासीहरू, यहाँका चाहिँ लोपोन्मुख समुदाय होइन जति छन् नि, यी समुदायहरूलाई संरक्षण गर्नुपर्छ, तर कसले गर्ने त त्यो त कुनै ग्यारेन्टी छैन। यो त के मैले यो भन्नु खोजेको कि यो संविधानमा जति पनि प्रावधान छन् ती प्रावधानले हुन्छ चाहिँ भन्छ, तर कसले गर्छ भन्ने कुरा ग्यारेन्टी छैन।
त्यो व्यवहारमा लागू भएन।
हो, व्यवहारमा लागू, व्यवहारमा मात्र होइन, त्यो कागजमै पनि जुन संविधानको खोस्टाभित्र पनि जुन कैद भएका कुराहरू छन् त्यो एकदमै प्रतिगामी र एकदमै घुमाउरो, जसरी भए पनि हिन्दू वर्चस्व ब्राह्मण वर्चस्वलाई नै माथि लाने, वर्चस्वलाई चाहिँ कायम गर्ने होइन, त्यो प्रकारको छ। अब चाहिँ समावेशिताको हकको कुरा धेरै यहाँ चर्चा परिचर्चा हुन्छ। समावेशीको सवालमा पनि जस्तो खस आर्य भनेर चाहिँ राखिएको छ क्लस्टर, तर त्यो क्लस्टर चाहिँ फेरि के गर्यो त, खस आर्य एउटै बनाइयो नि, त्यो पनि फुट के अरे चाहिँ दुईटा बनाउनुपर्छ क्लस्टर। आर्यको छुट्टै हुनु पर्यो, आर्य भनेको ब्राह्मण हो, खस भनेको चाहिँ कर्णालीका चाहिँ अथवा जे क्षेत्री भनेर चाहिँ चिनिएकाहरू, उनीहरूमा पनि जस्तो खसको अहिले हेर्ने हो भने खस एउटा सबैभन्दा देशको लार्जेस्ट जनसङ्ख्या हो नि, तर त्यो खस पनि विभेदमा पर्यो। यहाँ त जसरी भए पनि ब्राह्मणको पनि के अरे चाहिँ क्षेत्रीको काँधमा टेकेर ब्राह्मणले मोजमस्ती गरिरहेछ। अनि हामीले के भनेका छौँ भने खसहरूले अब ब्राह्मणको चाहिँ यो उसको चाहिँ पछि लाग्नु छोड्नुपर्छ।
खसहरूले चाहिँ काँध बोकेर ब्राह्मणले हिँडेको कारणले गर्दा हामीले डसिरह्यो। अब यो अन्त्य हुनुपर्छ। अनि ब्राह्मणलाई पनि ब्राह्मणको छुट्टै क्लस्टर बनाउन सकेसम्म यो क्लस्टर जस्तो कि यो एउटा जुन समावेशी सिद्धान्त पनि नेपालको हकमा कस्तो भन्दाखेरि विश्वमै काहीँ नभएको भन्नुको मतलब ब्राह्मणले पनि आफ्नो समावेशी हक राखेको छ के। त्यहाँ जुन व्यवस्था गरेको छ नि 31 पोइन्ट प्रतिनिधि सभामा चाहिँ अब चुनावमा लड्दाखेरि पनि 31.2% राखिएको छ, उसको भाग राखिएको छ। यो चाहिँ के हो भने यो खास अन्तर्राष्ट्रिय मापदण्डमा के भनेको छ, समावेशीको हकमा अब चाहिँ जो विभेदमा बहिष्करणमा परेका छन् उनीहरूको पनि प्रतिनिधित्व सुनिश्चित गर्नको लागि र एउटा चाहिँ समानता कायम गर्नको लागि यो व्यवस्था गरिएको हुन्छ। तर यहाँ चाहिँ के भन्दा जसले शासन सत्ता सयौं वर्षदेखि शासन सत्ता चलायो त्यही मान्छेले चाहिँ के गर्यो त भन्दाखेरि अहिले पनि आफ्नै फेरि भागमा पारेको छ। अनि यहाँको चाहिँ महिलाको हकमा पनि अब 33% त भन्यो, तर 33% को कसले राख्ने त, त्यहाँ त उल्लेख छैन। त्यो पनि गोलमोटल रूपमा व्याख्या गरेर जसरी पनि ब्राह्मण त्यो बाहुनी नै जाने।
होइन जीवनजी, तपाईँहरू चाहिँ कहिलेसम्म चाहिँ यो संविधान कालो दिन भनेर जलाउने विरोध गर्ने कहिलेसम्म गर्नुहुन्छ त तपाईँहरू?
अब हाम्रो मान्छेले अब हामीले जलाएको चाहिँ छैनौँ, जलाउन बाँकी छ। हामीले संविधान दिवस चाहिँ कालो भयो मात्र भनेका हौँ, धमिलो भयो, स्पष्ट पिक्चर आएन भनेका हौँ, होइन।
आदिवासीले त जलाए होइन? हजुर।
तर अब पछि यो कुरालाई अझै गौमूत लगाएर यो उत्कृष्टै हो भन्दै बस्ने हो भने, होइन, सत्ताधारी बस्छन् भने त्यसले अझै खतरा निम्त्याउँछ, भोलि गृहयुद्ध हुने सम्भावना हुन्छ। तर यसलाई गौमुत नछर्किकन यसलाई चाहिँ हामीले दिएको सुझावहरू मान्यो भने केही हुँदैन, कुरा मिल्छ।
तपाईँहरूले आन्दोलन गर्दैमा संविधानको धाराहरू परिवर्तन गर्ला त?
संविधानको धारा परिवर्तन गर्नुपर्छ कि पर्दैन त उनीहरूले हेक्का राख्ने कुरा हो। हामीले त आवाज उठाउँछौँ, हामीले दिने भनेको सुझाव हो, हामीले दिन सक्ने भनेको चाहिँ सुझाव बाहेक अरू केही पनि हुन सक्दैन, किनभने हामी त्यहाँ छैनौँ। तर हामीलाई जनताले पत्याएछन् भने भोलि हामी पनि जान्छौँ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको कन्डिसनमा हामी के भन्दैछौँ त भन्दाखेरि हामीले पनि न्याय चाहियो, समानता चाहियो, हाम्रो भन्दी सहभागिता हुनु पर्यो। अनि चाहिँ त्यो उनीहरूले चाहिँ जस्तो कि एउटा हारेको मान्छेलाई उसले सांसद बनाउन मिल्छ, हारेको मान्छेलाई प्रधानमन्त्री बनाउन मिल्छ, त्यो पनि संविधान संशोधन गरी गरी संविधानले त्यो भनेको छ। अनि आफ्नो आफ्नो हितार्थको लागि जे पनि गर्ने, आफ्नो कल्याणको लागि जे पनि गर्ने, तुरुन्तै संविधान संशोधन हुने। एउटा नेपालको नक्सा जग्गा त भारतमै छ, अहिले भारतले नै यो चाहिँ युटिलाइज गरिरहेको छ, तर नक्सा चाहिँ नेपालको बनाएको छ। त्यही गर्दा पनि त संविधान त संशोधन भएको नि त। त्यति बेलै हाम्रो कुरा पनि स्वाटै हालिदिएको भए के हुन्थ्यो? तर उहाँहरू त्यो चाहना छैन, उहाँहरूमा त्यो एउटा भित्रदेखिको इच्छा छैन, हाम्रो कल्याणै सोच्दैन, हाम्रो हितार्थ नै सोच्दैन। उहाँहरू त जहिले पनि हामीलाई मिठो लड्डु बाँड्ने, लड्डु खुवाउने अनि थाङ्नामा सुताउने, आजसम्म थाङ्नामा सुताइरहेको छ। त आम मूलवासीहरू अहिले पनि तपाईँले हेर्नुभयो, त्यही सत्ताकै स्वाद चाखिरहेको पार्टी जसपाको कुरा हेर्नुहोस् न। हुन त उनीहरूको के थियो, अब के बार्गेनिङमा गए संविधान के अरे चाहिँ सरकारमा गए त्यो हामीलाई थाहा भएन। तर अहिले फेरि आएर संविधानबाट के अरे चाहिँ सरकारबाट बाहिरिसकेपछि ब्ल्याकआउट घोषणा गर्यो नि त, होइन, संविधानको दिवसको चाहिँ विरोध गर्यो नि त, होइन, त्यहीँ बस्ने पनि संविधानको विरोध गरिरहेको छ।
गरे,
भनेपछि आम मानिसहरू के चाहन्छन् त भन्दाखेरि यो संविधान संशोधन होस्, सबै नागरिकको चाहिँ आवाजहरूलाई समेटोस् भन्ने त हो। हामीले चाहिँ त्यसलाई चाहिँ यो हुँदै भएन त भनेको होइन, तर
तर केही धाराहरू चाहिँ संशोधन गर्नु पर्यो होइन?
त्यहाँ संशोधन गर्नु पर्यो।
हजुर
हामीले त के भनेको छौँ भने संशोधनले पुग्दैन, किनभने त्यहाँ धेरै प्रावधानहरू चाहिँ अप्ठ्यारा प्रावधानहरू छ के 2047 को भन्दा खासै खासै डिफ्रेन्स छैन त्यो संविधान।
हजुर हजुर।
त मात्र सिर्फ के छ त भन्दाखेरि संविधानको चाहिँ जुन प्रिम्बलमा के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष प्रिम्बलमा छैन, प्रस्तावनामा छैन, तल छ, धारा 4 मा छ।
त्यहाँ चाहिँ समानुपातिक समावेशी भन्ने छ हैन। त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति यो संविधान हो कि जस्तो देख्छ। तर यसको भित्री एउटा चाहिँ यसको जुन व्यावहारिक पक्षलाई हेर्ने हो भने चाहिँ यो ब्राह्मणवादी संविधान जस्तो लाग्छ कि हामीलाई चाहिँ। किन त्यस्तो लाग्यो त भन्दाखेरि यो संविधानको धारा उपधाराहरू जति पनि छन्, व्यवस्थाहरू छन्, त्यो व्यवस्थाहरू चाहिँ अझै पनि एउटा धर्मलाई, एउटा नस्ललाई, एउटा वर्गलाई, एउटा क्षेत्रलाई मात्र समेटेको देखिन्छ क्या। किनभने अरूलाई चाहिँ अधिकार दिए जस्तो देखाउने, तर ती प्रावधानहरूमा तपाईँले चाहिँ राम्रोसँग विश्लेषण केलाएर हेर्नु हो भने, विश्लेषण गर्नु हो भने त्यो धारामा कहीँ हाम्रो अस्तित्व अट्दैन।
देखाउँछ तर
अर्को कुरा फेरि के भन्यो भने
जबसम्म संशोधन हुँदैन तबसम्म तपाईँहरू विरोध गरिरहनुहुन्छ होइन? तपाईँहरूको माग पनि यही हो भइरहन्छ।
त्यो त विरोध त भइरहन्छ नि, किनभने हाम्रो त त्यो आवाज के अरे चाहिँ आवाज हो, हाम्रो माग हो, हाम्रो मुद्दा हो। हाम्रो मुद्दा जहिलेसम्म समेटिँदैन, जहिलेसम्म हाम्रो आवाजले समेट्दैन, तबसम्म त हाम्रो आन्दोलन रहन्छ।
हस्, अलिकति मैले हजुर
अर्को कुरा के हो भने जस्तो खस आर्य, जस्तो उहाँहरूले चाहिँ बाहुन छेत्रीले चाहिँ खस आर्य भनेर चाहिँ आफूलाई सुरक्षित गर्ने, अनि हामीलाई मूलवासी मङ्गोल भन्ने भन्दाखेरि चाहिँ यो मूलवासी मङ्गोल भनेर विदेशी हो भन्ने बनाउने, यस्तो पाइन्छ, यस्तो विभेद गर्न। यो कारणले गर्दाखेरि पनि यो संविधान त अधुरो अपुरो छ।
हजुर
बाबुराम भट्टराई स्वयंले अधुरो अपुरो भनेका हुन्।
हजुर, अब अलिकति मैले कुरा मोडेँ होइन। अहिले तपाईँहरू ग्याल्जेन दोर्जेको लागि पनि एउटा सङ्घर्ष समिति बनाएर अगाडि बढिरहनु भएको छ होइन?
हजुर,
अहिले उहाँको के कस्तो छ अवस्था, उहाँ छुट्ने के प्रक्रियाहरू कसरी चलिरहेछ कानुन त?
अब ग्याल्जेन दोर्जे भाइको हकमा उहाँ चाहिँ पूर्वपक्षको लागि चाहिँ अब उहाँ थुनामा जानुभएको छ हैन। अब त्यसको अपिल उच्च अदालत पाटनमा चाहिँ गर्ने भनेर चाहिँ तम तयार भइरहेको छ। हाम्रो अधिवक्ता दीपक राई सँगको चाहिँ कुराकानीमा उहाँले भनेअनुसार चाहिँ अब सबै तयारी हुँदैछ। अब चाँडै नै उच्च अदालतमा चाहिँ अपिल हुन्छ, मुद्दा दायर हुन्छ, त्यसपछि अगाडि बढ्छ।
तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ ग्याल्जेन दोर्जे छुट्छ भन्ने कुरामा चाहिँ अहिले?
अब ग्याल्जेन दोर्जे छुट्नुपर्छ हैन, किनभने ग्याल्जेनले कुनै मान्छे मारेको त होइन हैन, कुनै अपराध, जघन्य अपराध गरेको त होइन। एउटा म्युजिक भिडियोमा उनले एउटा चाहिँ झन्डा जलाएको दृश्य देखाएको हो हैन। त्यस कारणले गर्दाखेरि उनी चाहिँ ज्यान कर्तव्य मुद्दा बोकेर गएका नभएर एउटा आफ्नो कलाकारिता प्रस्तुत गर्दाखेरि उनलाई चाहिँ यस्तो खालको आरोपहरू लागेका हुन् हैन। त्यस कारणले गर्दाखेरि छुट्नुपर्छ, छुटाउनुपर्छ। र अर्को कुरा हाम्रो भनाइ के पनि हो भने जस्तो कि यो ग्याल्जेन भाइको सन्दर्भमा अब त्यहाँ चाहिँ जो उच्च अदालतमा चाहिँ मुद्दा दायर भइसकेपछि अब वकिलहरू पनि के अरे चाहिँ न्यायाधीशहरू पनि समावेशी हकमा, समावेशी आधारमा हुनु पर्यो कि। यहाँ त के भयो भने सबै बाहुन बाहुन चाहिँ न्यायाधीशलाई पनि बाहुन मात्र नियुक्त गर्ने, अनि बाहुनलाई मात्र अगाडि पठाउने, अनि हाम्रो मान्छेलाई चाहिँ ओझेल पारिदिने, अनि त्यो खालको भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि एउटै नस्लको चाहिँ दुईटै न्यायाधीश पर्यो भने चाहिँ त्यो हाम्रो लागि स्वीकार्य हुँदैन हैन। यसअघि पनि हामीले भनिसकेका छौँ। अनि जसरी भए पनि ग्याल्जेन दोर्जेको चाहिँ न्याय हुन्छ, न्याय गर्नुपर्छ र त्यो चाहिँ अदालतले चाहिँ न्याय गर्छ भन्नेमा हामी विश्वास छौँ। यदि अदालतले न्याय गर्दैन भने त्यसपछि फेरि हामी अर्को विकल्पमा जान्छौँ।
के विकल्प सोच्नु भएको छ त्यसपछि? किनभने उहाँ त कानुनी हिसाबले त उहाँलाई दोषी देखाएर थुनामा राखिएको छ। अब तपाईँहरूले भने जस्तै नछुट्नु पनि त सक्छ नि। अब त्यो नछुटेको अवस्थामा चाहिँ के हुन्छ त तपाईँहरूको अर्को कदम?
नछुटेको खण्डमा हामी आन्दोलन गर्छौँ, आन्दोलन घोषणा गरेर आन्दोलन गर्छौँ, हामी देशभरि झन्डा जलाउँछौँ। के
फेरि देशभरि झन्डै जलाउने तपाईँहरू?
देशैभरि जलाउँछौँ, किनभने हाम्रो तयारी छ, हाम्रो तयारी छ, देशैभरि देश झन्डा जलाउन चाहिँ तयार छौँ। झन्डा मात्र होइन, देशको चोक चोकमा, सडक सडकमा हामी चाहिँ गाई काटेर खान्छौँ। के गर्छ, कसले के गर्छ? हाम्रो अधिकार क्षेत्रको कुरा हो, हाम्रो अधिकारको कुरा हो। हामी गाई काटेर खान्छौँ देशैभरि, हामी झन्डा जलाउँछौँ देशैभरि। कतिजनाले लगाउँदो रहेछ?
हिम्मत छ तपाईँहरू?
हामी देशैभरिबाट हामी दसौँ हजार लाखौँलाई चाहिँ हामी जेल भराउ आन्दोलन गर्छौँ। कति दिन जेलमा राख्छ हामीलाई? राखोस्, हामी त्यसको लागि तयारी गर्दैछौँ।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूको यो मिडियालाई पनि एकदमै आज मेरो विचारलाई, हाम्रो यो समग्र मेरो विचारलाई चाहिँ राख्ने एउटा मौका अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।